र नेपाल सरकारले दिएको टास्क, आर्मीबाट प्राप्त जिम्मेवारी, मित्रराष्ट्र चीनमा मिलिट्री अट्याची लगायतका विभिन्न विषयमा पनि कमरेडहरूसँग सोचौँ, गुनासोहरू राखौँ र इन्टरेक्सन गरौँ भन्ने हिसाबले दुई तिनवटा कुराहरू चाहिँ म इम्पोर्टेन्ट टिप्स, विश्व कसरी गइरहेको छ, हाम्रो एज अ कम्युनिस्ट सिपाहीको चाहिँ भूमिका के हुनुपर्छ, हामीका के कमजोरी छ, ती सानो दुई तिनवटा कुराहरू औँलाएर सानो मेसेज दिएर यहाँहरूबाट बिदा हुन्छु। सर्वप्रथम नेपाल आज जुन परिस्थितिमा अहिले रहेको छ, बहादुर सुरक्षाका अग्रजहरूबाट र हामीबाट पनि यो भूमिकामा हामीले दिलो ज्यान दिएर, आफ्नो ज्यानको बाजी दिएर यो देशलाई यो अवस्थामा ल्याएको छौँ। त्यसकारण सम्पूर्ण भुतपुर्व सैनिक तथा प्रहरी संगठन र अग्रज सम्पूर्ण साथीहरूलाई म हार्दिक सलाम गर्दछु। दोस्रो, कोशी प्रदेश यो एकदम उर्वर प्रदेश हो। नेपाल निर्माणमा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक विभिन्न पाटमा कोशी प्रदेशको अग्रज भूमिका छ र यो प्रदेशमा आएर हामी आउन पाउनु, हामीलाई निम्ता गरेर यहाँ बोलाउनु हामीलाई आफूलाई गौरव हुन्छ। जब कुनै पनि मान्छे कोशी प्रदेशमा आउँछ भने देशको लागि के गरौँ भनेर भावना लिएर आएको हुन सक्छ। त्यसकारण सम्पूर्ण कोशी प्रदेशको जति कमरेडहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, तपाईँहरूमा त्यो भावना छ भनेर म यहाँहरूलाई चाहिँ नि बधाई तथा शुभकामना दिन्छु। अब कुरा आयो नेपाल राष्ट्रिय सैनिक, भुतपुर्व सैनिक तथा प्रहरी संगठन, त्यसलाई म बारम्बार दोहोऱ्याइरहेको हुनाले म छोटकरीमा नेपोन भन्छु, National Ex Army and Military Organisation of Nepal. नेपोन भन्यो भने नेपाल राष्ट्रिय भुतपुर्व सैनिक तथा प्रहरी संगठन पनि यहाँले बुझ्नुपर्ने हुन्छ। अब दुई तिनवटा भनाइ छ, म सुरुमा जान्छु हामी किन एमालेमा लाग्यौँ त। यहाँलाई लाग्दो होला आर्मीको जस्ता 35 वर्ष जति जागिर खाएको छ, विभिन्न ठाउँमा चाहिँ काम गरेर आएको छु भन्छ, त्यही पनि पार्टीमा आएर आइरहेको हुन्छ त, किन आएको रहेछ भनेर सोध्नु होला। त्यस कारण म सिम्पली यहाँलाई एन्सर दिन्छु। मैले नेपाल सरकारले जुन जिम्मेवारी दियो, आर्मीको जिम्मेवारी जुन पाएँ, मैले 100% चाहिँ स्वीकारेर 100% काम गरेँ। मेरो एउटै मान्यता छ, म जहाँ हुन्छु त्यहाँ 100% हुन्छु। जब मैले चाहिँ नि त्यो पार्ट सकेर म रिटायर्ड जिन्दगी आएँ अनि मलाई फेरि प्रश्न आयो, मसँग ज्ञान छ, मसँग सिप छ, म साधारण मेरो आफ्नो लाइफस्टाइल मजाले म कटाउन सक्छु, अब म सुतेरै कटाएर घर बस्ने अथवा होइन, मैले जे ज्ञान जानेको छु, जे सिप मैले सिकेको छु र मैले त्यसलाई समाजलाई पनि सिकाउनुपर्छ, त्यसको लागि म लाग्नुपर्छ। मेरो लागि दुईवटा चुनौती थियो र मैले लाइफलाई हेर्ने मेरो पाटो फरक छ। संसारमा कोही मान्छे चाहिँ नि जन्मिन्छ, मर्छ, त्यसको केही अस्तित्व छैन। तैपनि हामीले तपाईँ इतिहास हेर्नुभयो, अहिले पनि तपाईँले हेर्नुभयो भने दुई चारजना मान्छेको तपाईँले नाम चाहिँ नि लेख्न सक्नुहुन्छ। त्यो यस्तो व्यक्तिले लेखेको थियो जो आफू बिर्सेर समाजको लागि मरेको थियो। म एउटा उत्थान ठुलो कुरो होइन, समाजलाई उत्थान गर्नुपर्छ। हामी समाजलाई मात्रै, नेपाललाई मात्रै भन्दैन, म अझ फराकिलो विश्वलाई पनि उत्थान गर्न सक्नुपर्छ भनेर हामी जान सक्नुपर्छ। त्यसकारण म पार्टीमा लाग्नुपर्छ भनेर मैले चाहिँ निर्णय गरेँ। नम्बर 1 निर्णय। नम्बर 2 निर्णय, कुन पार्टी? धेरै पार्टीहरू छन्, त्यसकारण म सम्पूर्ण पार्टीहरू म कसैलाई पनि खण्डन गर्दिनँ। सम्पूर्ण पार्टीको नीति नियम सबै राम्रो होला, तर मेरो विचारमा र जनताको विचारमा, समाजको विचारमा नेपाल कम्युनिस्ट पार्टी एमाले मात्र एउटा यस्तो पार्टी हो जसले चाहिँ राष्ट्र निर्माणमा लाग्छ, राष्ट्रको अस्तित्व, राष्ट्रको स्वाधीनता, एकता जोगाउन सक्छ भनेर मैले निर्णय गरेँ। मेरो अहिलेसम्मको ज्ञान सिपले चाहिँ निर्णय गरेर म चाहिँ अहिले नेपाल राष्ट्रिय भुतपुर्व नेपोन यसको चाहिँ केन्द्रीय अध्यक्ष छु। अब म साथीहरूलाई मैले फेरि पनि जब म चाहिँ 100% लाग्छु भनेपछि मैले मेरो जिन्दगी हेर्दिनँ, मैले भोलिको दिन पनि हेर्दिनँ, मैले 100 वर्ष पछाडिको दिन हेर्छु। म एउटा नेकपा एमालेको सदस्य सिपाही भएको हुनाले भोलि म हेर्दिनँ, पर्सि हेर्दिनँ, 100-200 वर्षपछि पनि एमालेको जिन्दगी चाहिँ उज्जवल हुनुपर्छ। सम्पूर्ण व्यक्तिहरू जो जसले चाहिँ बाटो बोलेर अन्त जानुभएको छ अथवा आफ्नो दृष्टिकोणले अन्त जानुभएको छ, त्यो चाहिँ गलत र चाहिँ एमाले नै राम्रो रहेछ भनेर चाहिँ आउने वातावरण बन्नुपर्छ। त्यसकारण मैले अमेरिकाको 35औं प्रेसिडेन्ट उहाँले चाहिँ रुजभेल्टले एउटा के कुरा भन्नुभएको थियो भने, ask not what the country can do for you, ask what you can do for your country. तपाईँले मलाई नसोध्नुहोस् कन्ट्रीले तपाईँलाई के दिन्छ भनेर, तपाईँले सोध्नुहोस् जनताले हामीले के दिनुपर्छ भनेर भन्ने हिसाबले म तपाईँलाई पनि त्यही आउँछु। आज हामी भुतपुर्व सैनिक तथा प्रहरी सङ्गठनको साथीहरू धेरै नै केन्द्रकोमा हामी 24 घन्टामा 20 घन्टा बसेर काम गरिरहेको छौँ, किनभने अब ढिलो भइसक्यो, धेरै पहिला सुरु भयो तर साथीहरू कहीँ पनि हुनुहुन्न, कहीँ जोडेको हुनुहुन्न, सङ्गठन छैन, सङ्गठन छ, लिनुपर्ने एक दुईवटा कुरामा म पनि है भुतपुर्व सैनिक प्रहरी सङ्गठनको साथी बन्ने, तर काम त केही पनि छैन। त्यसकारण यो होइन। अब हामीले देशको लागि के गर्ने, अब पार्टीको लागि के गर्ने भनेर तपाईँहरू अगाडि जानुहुन्छ पर्छ। तपाईँको चाहिँ ज्ञान छ, तपाईँको क्षमता छ, तपाईँको सिप छ र राष्ट्रले धेरै लगानी तपाईँमाथि गरेको छ। त्यसकारण यो लगानी अब हामी सुतेर होइन, देखाएर, देखाउने चिज लिभ बाई इक्जाम्पल। तपाईँ आफै अगाडि बढ्ने हो, तपाईँ आफैले गर्ने हो। यो देश अरूले बनाउने होइन, देश हामीले बनाउने हो। अब हामी बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ आयौँ। त्यसका लागि राजनीतिक कुराहरू धेरै आइरहेको छ, धेरै मभन्दा पूर्ववक्ता साथीहरूले धेरै कुराहरू बोल्नु भएको छ, त्यसकारण म त्यसमा पनि जान चाहन्न। म चाहिँ सिम्पली के चाहिँ भनेर जान्न चाहन्छु भने एउटा सज्जन व्यक्तिले देशलाई माया गर्ने भनेको पहिला आफ्नो कामलाई माया गर्नुपर्छ। नम्बर 1, तपाईँले यदि देशलाई माया गर्ने भने तपाईँले तपाईँको कामलाई माया गर्नुहोस्। तपाईँको काम के हो त? भुतपुर्व सैनिक तथा प्रहरी सङ्गठनको काम भनेपछि मैले पोलिसी लेभलमा गएर हाम्रो सङ्गठनको साथीहरूको जीवनस्तर उठाउने, उहाँहरूको समस्याहरूलाई समाधान गर्ने मेरो लेभलबाट, र भुतपुर्व सैनिक तथा प्रहरी सङ्गठन मात्रै पनि नभएर जो साथीहरू अहिले पनि ब्यारेकमा हुनुहुन्छ, जो साथीहरू चाहिँ अहिले पनि सर्भिसमा हुनुहुन्छ, उहाँहरूलाई पनि समस्या छ नि त। त्यो समस्या पनि त हामीले बुझिदिनु पऱ्यो नि त। हामी त पहिला त्यहीँबाट आएको, उहाँको समस्या पनि बुझेर जहाँ चाहिँ हामीले राम्रो गर्न सकिन्छ त्यो काम गरिदिने हो। हाम्रो सङ्गठनलाई ग्लोरियस सङ्गठन, माथिल्लो उचाइमा राख्ने सङ्गठन चाहिँ बनाउन हामी सक्नुपर्छ। राजनीतिकमा चुनावमा एक टर्म जितिन्छ, अर्को टर्म हारिन्छ, तर सङ्गठनमा मेनली गरी सुरक्षा सङ्गठनमा हामीले लडाइँ लड्दाखेरि एकचोटिको लडाइँ लड्ने होइन, लडेपछि जितेपछि सम्पूर्ण टाइमलाई जित्ने। एउटा शत्रुलाई मारेपछि ऊ सधैँ भने मर्छ, ऊ उठ्न सक्दैन। हामीले त्यसरी जानुपर्छ। यो चिज चाहिँ फरक छ। केही कुराहरू आज म पनि बोल्छु। हामीले एउटा मात्रै इलेक्सन जित्ने कुरा होइन, सधैँभरिको इलेक्सन हामी जित्न सक्नुपर्छ। जनताहरू एमाले हामी मर्छौँ यही मात्रै सर्टबाट पछि लाग्न सक्नुपर्छ। त्यो गर्ने जिम्मा हाम्रो हो, त्यो गर्ने जिम्मा हामी नेताहरूको हो। त्यसको लागि हामी नै व्यवहारिक रूपबाट अगाडि बढ्नुपर्छ। हाम्रो कार्यशैली सफल हुनुपर्छ, सिम्पल हुनुपर्छ, जनताले बुझ्न सक्ने हुनुपर्छ, जनताको माझमा जान सक्नुपर्छ। लडाइँमा एउटा चाहिँ जेनरलले भनेको थिए, a leader should be seen and heard भनेको छ। जहाँ अप्ठ्यारो परेको छ त्यहाँ नेता जान सक्नुपर्छ। त्यही भएर साथीहरू, मैले 78 हामी चैतमा 16 गते जब चाहिँ म यस सङ्गठनको अध्यक्ष भएँ। यही कोशी प्रदेश मेरो आजसम्म पाँचौँ पटक हो। म तपाईँहरूको घर दैलोमा पुगेको छु। र अझ पनि तपाईँले भन्नुहुन्छ होइन तपाईँहरू फेरि यहीँ बस्नु भने म 15 दिनसम्म यहीँ बस्छु। मेरो टास्क तपाईँको टास्क हो। म यतिखेर खुसी हुन्छु जब कोशी प्रदेशको सम्पूर्ण भुतपुर्व सैनिक तथा प्रहरी सङ्गठनको साथीहरू खुसी हुनुहुन्छ। हामीका समस्या छ, के समस्या छ? एउटा हामी खोजेर जाँदैनौँ, हाम्रो ट्रेनिङै त्यस्तो हो नि त। बिहान पनि ठ्याक्क सिटी बजाउँदाखेरि हामी सामेल हुने मान्छे, कसैले आइज भनेपछि मात्रै जान्छौँ। सुन्नुहोस्, हामी लेभी तिर्दैनौँ, किनभने सङ्गठन बस्दा कहिले लेभी नै तिरेको थियो, पैसा पाउँथ्यो, तलब पाउँथ्यो, खाना आर्मी पुलिस सशस्त्र जेमा हुन्थ्यो त्यसले दिन्थ्यो, लाउने युनिफर्म दिन्थ्यो। पैसा भनेको ल्याएर कि घर भाडा दिने हो, कि स्वास्नी श्रीमतीको चाहिँ नि लुगा किनिदिने हो, कि बच्चाको चाहिँ पालन पोषणमा खर्च गर्ने हो, त्योभन्दा गर्दैन थियो। अब अहिलेसम्म त लेभी तिरेको छैन, कसरी तिर्ने भन्ने साथीहरूकोमा आउँछ। त्यसकारण यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने छ है साथीहरू, यो चिज बुझ्नुपर्ने छ। खाली पेटले कहिले पनि तपाईँको चाहिँ लडाइँ जितिँदैन।
व्यवस्था गर्ने, नातिको लागि गर्ने, मेरो लागि केही छैन। त्यसकारण मैले त सामाजिक कुराहरूमा हेर्ने हो। मेरो घरमा मैले मासु भात खाइरहेको छु, मेरो अगाडिको घरमा मान्छेले थोरै खाना पाएको छ भने त्यसलाई सपोर्ट गर्न सक्नुपर्छ। त्यही हो हामीले आचरण सक्षम बन्ने हो। जहाँ अप्ठ्यारो छ त्यहाँ चाहिँ हाम्रो साथीहरू जानुपर्छ। स्पेसल्ली चाहिँ नि भुतपुर्व सैनिक तथा प्रहरी सङ्गठनको साथीहरू जानुपर्छ। समाजलाई लिड गर्ने। अहिले धेरै कुरा आइरहेको छ, समाज रुमल्लिरहेको छ, दोबाटामा बसेर हेरिरहेको छ। त्यसकारण तपाईँले तान्ने काम तपाईँले गर्नुपर्छ। तान्ने काम गर्दाखेरि कुन मान्छेलाई तान्नु छ? जो बलियो छ, जो इमान्दारी छ, जसले निस्वार्थ रूपमा तान्छ र जसको क्षमता छ, जसको खुबी छ। समाजलाई त्यो हिसाबले डोराउन सक्नुपर्छ। र यहाँले त्यो हिसाबले डोराउन सक्नुहुन्छ भन्ने मलाई थाहा छ। अरू पार्टीको हामीले हेर्दाखेरि अरू पार्टीले 5 घन्टा काम गर्यो भने हामी 10 घन्टा काम गर्नुपर्छ। म उहाँलाई राम्रो नराम्रो कुरै गर्दिनँ, राम्रो नराम्रो तपाईँ राम्रो हुनुहोस् न। पानी खनायो भने कुन ठाउँमा पानी जान्छ? गहिरोमा पानी जान्छ। गहिरो बन्ने हो आफू, होइन र? समाजमा खालि आफू मात्रै स्वार्थ लिने, केही आयो भने म मात्रै पाऊँ, अनि कहाँबाट समाज बन्छ? समाजमा समस्या छ, आर्थिक समस्या छ, सामाजिक समस्या छ, रोजगारी छैन, मान्छे भित्र गइरहेको छ, बुढाबुढी बसिरहेको छ, बच्चा मात्रै छ, गाउँमा कोही मान्छे मऱ्यो मलामी छैन। तपाईँ हामी जस्तो मान्छे हो, जो मान्छे चाहिँ एउटा सर्टेन टाइमसम्म हामीले संस्थालाई दियौँ, अब निवृत्ति जीवन बिताएर अब मान्छेले चाहिँ गरेर त्यो मान्छेलाई सपोर्ट गर्यो ताकि सिकोस्। कुनै पनि व्यक्ति हुनु त एमालेको कार्यकर्ता जस्तो हुनु, कुनै पनि व्यक्ति हुनु त भुतपुर्व सैनिक तथा प्रहरी व्यक्ति जस्तो हुनु भने समाजले तपाईँले चिन्नुपर्छ, अनि मात्र समाज तपाईँको पछि लाग्छ। अझ पनि म तपाईँको गाउँमा डुल्दाखेरि देख्छु, सबभन्दा गाउँमा व्यवस्थितसँग बसेको मान्छे भनेको भुतपुर्व चाहिँ सैनिक तथा प्रहरीको साथीहरू हुन्छ। गाउँमा उसको घरमा लिपेको हुन्छ, बाख्रा पालेको हुन्छ, टोयलेट सफा हुन्छ, ग्लास सफा छ, कोही मान्छे आउनु भने तपाईँको सर आउनुहोस् बस्नु भनेर पानी दिन सक्नुहुन्छ। त्यो संस्कार हो, त्यो संस्कार त्यत्तिकै सिकेको छैन। यो चिजले हामीले तान्ने, तपाईँ सही कुरा गर्नुपर्छ। कुरा भने दुईटा हुँदै हुँदैन, नराम्रो हुनसक्छ तर सही कुरा हुनुपर्छ। राम्रो राम्रो, नराम्रो नराम्रो। राम्रो हाम्रो हुन सक्दैन, कमजोरी छ त गर्नु पर्यो, मान्छेमा कमजोरी हुन्छ। म यहाँलाई लिएर जान्छु, सेनाको ब्यारेक, प्रहरीको ब्यारेक प्रत्येक ठाउँमा ऐना राखेको हुन्छ। अनि तपाईँ कहीँ जाँदाखेरि त्यहाँ लेखेको हुन्छ के म ठिक छु भनेर माथि अक्षर लेखेको हुन्छ, मान्छे ऐना हेरेर जान्छ। यसो हेरेर तपाईँको दारी पाले छुटेको छ भने ऐना हेऱ्यो, दारी छुटेछ भने मान्छेले दारी काट्छ। पेट मिलाएको छ भने पेट मिलाउँछ, पेट ठुलो छ भने त हो, पेट ठुलो भयो भने त घटाउनु पर्छ भनेर भन्छ। त्यो हो, हामी कहाँ केही गल्ती छ भने जनतासँग सोध्नुपर्छ, त्यो केही गल्ती हो करेक्सन गरेर जानुपर्छ। मलाई लाग्छ हाम्रो पार्टीले र हाम्रो सङ्गठनको मान्छेले गल्ती गर्दैन। भुलचुक गल्ती भयो भने हामीले करेक्सन गर्न गाह्रो मान्नु हुँदैन। साथी भन्नुहोस्, भुतपुर्व सैनिक प्रहरी सङ्गठनको अध्यक्षको हिसाबले हामीले यहाँ के गर्नु पर्यो, मेरो केही कमजोर छ, तपाईँले औँलाइदिनु भयो भने म तपाईँलाई सलाम गर्छु। म सचेर जानुपर्छ। मेरो एउटा एक किसिमको पर्सपेक्टिभ हुन्छ, मेरो एक किसिमको चाहिँ व्यवहार हुन्छ, स्वभाव हुन्छ, तपाईँसँग नमिल्न सक्छ, कहिलेकाहीँ त्यसले चित्त दुखाउँछ, तर सकभर चाहिँ मैले त्यो गर्नुहुन्न। त्यो दुखाइयो भने हामी चेन्ज हुनुपर्छ साथी, हामी एक ढिका हुनुपर्छ। इङ्ग्लिसमा भनाइ छ, divided house cannot be stand. हामी रथ जस्तो भएर जानुपर्छ। रथ जस्तो हुनको लागि सबै एकबद्धता हुनुपर्छ। म मात्र ठिक भएर हुँदैन, तपाईँ सम्पूर्ण ठिक हुनुपर्छ। यो टिमवर्क हो। र टिमवर्क बन्नको लागि the strength of team organization is each member. तपाईँहरू प्रत्येक व्यक्तिहरूबाट सङ्गठन बलियो भएको। आज धेरै कुरा आयो, यो सङ्गठन यति बलियो भयो, किन बलियो भयो? तपाईँहरू बलियो भएर यो सङ्गठन बलियो भएको। तपाईँहरू बलियो हुनुहुन्छ, यो सङ्गठन बलियो छ। अब त्यसको ठ्याक्कै उल्टो, व्यक्ति बलियो कसरी हुन्छ? व्यक्तिको पछि सङ्गठन छ, तपाईँको पछाडि सङ्गठन छ, त्यसकारण तपाईँ बलियो हुनुहुन्छ। व्यक्ति बलियो छ, सङ्गठन बलियो छ। अनि बलियो हुनको लागि नीति, नियम, विधि, पद्धति सबलाई पालन गरेर अगाडि जानुपर्छ साथी। बलियो छु भनेर त हुन्छ नि त, 16 वर्षमा जो पनि बलियो हुन्छ, पिट्दै हिँड्ने हो र होइन। बुढाबुढीलाई एल्डरलाई तपाईँले सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ।
जुनियरलाई माया गर्नुपर्छ र आफूलाई लागेको कुरा सही कुरा तपाईँले समाजलाई बोल्न सक्नुपर्छ। आज यो कुरा चाहिँ हामी कहाँ कमजोरी देखाएको छ। तपाईँ कडा हुनुहोस्, अनुशासित हुनुहोस्, समाजसेवी हुनुहोस्, समाजलाई अगाडि बढाएर लिएर जानुहोस्। अब जहाँसम्म अस्ति एक दुईवटा मिटिङमा मैले कुरा गरेँ, डाक्टर साहबले यो कुरा पनि बोल्दिएको भए हुन्थ्यो भनेर पछि साथीहरूले भन्नुभएको छ। त्यसमा मेनली आर्मी र प्रहरीको अलिकति कल्याणकारीको कुराहरूमा म साथीहरूलाई भन्छु, म पनि त्यो लेभलमा बसेर आइसकेको हो। हामी कहाँ पनि बजेटको परिधि कमी नै छ होला, आर्मीमा पनि वेलफेयर फन्डमा सबै गर्न सकेका छैन, तर कतिपय नमिलेको कुराहरू छ, त्यो हामीले मिलाउने काममा गइरहेको छौँ। तपाईँलाई थाहा छ, अहिले रक्षा मन्त्री पनि हाम्रै हुनुहुन्छ, हाम्रो पार्टीबाटै हुनुहुन्छ। हामीले निस्वार्थ रूपमा कुनै पनि व्यक्तिलाई अन्याय पर्नु हुँदैन, नीति नियम अनुसार नै सबै कुरो चलोस् भन्ने कुरामा हामीले कुरा राख्दै आएको छौँ। हस्पिटलको सुविधादेखि लिएर एजुकेसनको सुविधादेखि लिएर सबमा चाहिँ जाओस् भन्ने छ। साथीहरूलाई अझ पनि मनमा लागेको त्यस्तो केही कुराहरू छ भने सङ्गठनको अध्यक्ष मार्फत प्रत्येक जिल्लाबाट मलाई लेखेर विभिन्न चाहिँ सेक्टर चाहिँ छुट्याएर दिनुहोस्, त्यो चाहिँ हामी सम्बन्धित ठाउँमा बसेर छलफल पनि गर्न सक्छौँ। संसारमा कुनै पनि समस्या छैन जुन समस्या चाहिँ नि समाधान नहोस्। तर साथीहरू, फेरि सङ्गठनको कुरामा मोरल र मोटिभेसनको कुरा हो। तपाईँलाई थाहा छ, हामी सेना प्रहरीमा हुँदाखेरि 42 किलोमिटर दौडिन्थ्यौँ भारी बोकेर। 42 किलोमिटर दौडेर जाँदाखेरि दौड हुन्थ्यो, 100 जना छ भने 100 जना त्यत्तिकै दुःख हुन्थ्यो, एकजना फेल हुन्थ्यो, एकजना फर्स्ट हुन्थ्यो, एकजना द्वितीय आउँथ्यो। को व्यक्ति फर्स्ट हुन्थ्यो? जो व्यक्तिले निस्वार्थ रूपमा म गर्छु, म मर्छु भनेर अगाडि बढ्थ्यो, त्यो अगाडि बढ्थ्यो। यहाँहरूले पनि हामी जतिजना छौँ आफ्नो जिल्लामा जाँदाखेरि हामी गर्न सक्छौँ भनेर फेरि अमेरिकन प्रेसिडेन्टले एउटा म चाहिँ दोहोऱ्याउँछु, If you believe you can, half of the thing will be done भनेर भन्नुभएको छ। तपाईँले कुनै चिजलाई म सक्छु भन्नुभयो भने आधा तपाईँले त्यत्तिकै सक्नुहुन्छ। कसैले के टाक्थ्यो, म गर्छु सक्छु भन्नुभयो भने आधा सक्नुहुन्छ, त्यसपछि गर्ने हो। तर कसैले टाक्दिन्छ, होइन सकिँदैन, मान्छे छैन, पैसै छैन, अनि सकिँदैन साथी। त्यसकारण हिम्मत, लडाइँमा 80% लडाइँ चाहिँ हिम्मतले जितिन्छ। त्यसकारण यहाँ हिम्मत नहार्नुहोस्, उच्च मनोबलको साथ जानुहोस्। हामीले सोचेको चाहिँ नि समृद्धि आउन सक्छ। तपाईँहरूलाई थाहा नै छ, हाम्रो चाहिँ नि आदरणीय अध्यक्ष कम्युनिस्ट पार्टीको 24 घन्टामा 20 घन्टासम्म चाहिँ नि समाजलाई कसरी समृद्धि ल्याउन सकिन्छ, देशलाई कसरी विकास ल्याउन सकिन्छ भनेर खट्नु भएको छ। भनेपछि तपाईँ हामी सकिँदैन त, आफैले आफूलाई राख्नुहोस्। एउटा व्यक्ति हस्पिटल गयो, समस्या पऱ्यो, डाक्टरलाई भेट्ने साथ आधा रोग त्यहाँ निको हुन्छ। सुन्नुहोस्, तर डाक्टरले पनि के गर्नुपर्छ, पेटमा दुख्यो भने पेटमा हेर्नुपर्ने हुन्छ। त्यसकारण केही कुरा चाहिँ नि एउटा लिडरको काम आउँछ। तपाईँहरू जो जो यहाँ आउनु भएको छ सम्पूर्ण कम्युनिटी लिडरहरू हो। यहाँ फर्केर गएपछि सम्पूर्ण साथीहरूलाई एक ढिक्का तानेर अगाडि लिएर जान सक्नुपर्छ। होइन भने अब यत्तिकै हिसाबले चल्दैन। आजदेखि एक दुईवटा जिल्लाको साथीहरू आउनु भएको छैन, ठिक छ, ती ठाउँमा हामी फेरि जाउँला, उहाँहरू किन आउनु भएन, के हो समस्या, त्यो फेरि बुझ्नुपर्छ। एउटा तपाईँले कमान्डर त आइनस् भनेर फायर गर्ने होइन साथी। कहिलेकाहीँ हातले धोका दिन्छ, हातै काट्दैन भने त जिन्दगीमा हात गइन्छ हो। इङ्ग्लिसमा फेरि पनि भनाइ छ, don't bite the hand it feeds you. जुन हातले तपाईँलाई चाहिँ नि खाना दिन्छ, कुनै दिन यसले मिठो भन भनेर हात काटेपछि जिन्दगीभर खाना पाइँदैन। कहिलेकाहीँ साथीहरू भुल्नु पनि हुन्छ, कहिलेकाहीँ अल्मलाउने ठाउँहरू धेरै छ नबुझेर अल्मलिनु भएको होला। तर तपाईँहरू फेरि गएर साथीहरूलाई के समस्या रहेछ, किन आउनु भएन, राम्रोसँग बुझौँ र त्यही हिसाबले ट्रिटमेन्ट गरेर साथीहरूलाई चाहिँ लिएर आउँ। अब दुई चारवटा कुरा त मैले भनि नै सकेँ, फेरि अधिवेशनको कुरा के भन्ने आउला, अब मैले भन्नै पर्ने हुन्छ। अधिवेशन भनेको हामीले योभन्दा पहिला अधिवेशन गऱ्यौँ, यत्रो टिम गठन भयो, टिमले धेरै राम्रो काम गर्यो। म तीर्थ कमरेडलाई धेरै बधाई भन्छु। एउटा कुरा चाहिँ के हुनुपर्छ भने गर्ने मान्छेलाई स्याबास भनिदिनुपर्छ, रिवार्ड दिनुपर्छ, र जो मान्छेले गर्दैन त्यसलाई पनिसमेन्ट।